विगतमा खेल क्षेत्रको अत्यन्त धेरै दुरुपयोग हुने गर्यो। तपाईहरू धेरैलाई पक्कै पनि सम्झना होला। हिजो पञ्चायती तानाशाहीको रक्षा गर्नको लागि खेल क्षेत्रको सबभन्दा बढी दुरुपयोग गरियो। युवा खेलाडीहरूको दुरुपयोग गरियो निरङ्कुशताको रक्षाको लागि। तर गणतन्त्रको स्थापनापछि गणतन्त्रको सुदृढीकरणको निम्ति, एउटा सभ्य र अनुशासित समाज निर्माणको निम्ति, राष्ट्रिय एकता प्रवर्धन गर्नको निम्ति र अन्तर्राष्ट्रिय भाइचारालाई पनि अगाडि बढाउनको निम्ति खेल क्षेत्रलाई प्राथमिकता दिने काम हुँदै आएको छ। मैले सबैतिर भन्ने गरेको छु, मैले पहिलो पटक गणतन्त्र नेपालको प्रधानमन्त्री भएदेखि नै खेल क्षेत्रलाई उच्च प्राथमिकतामा राखेर यसमा रचनात्मक र सृजनात्मक ढङ्गले गाउँ टोलदेखि नै केन्द्रसम्म यसलाई गतिशील बनाउने र हजारौं र लाखौं खेलाडीहरू उत्पादन गर्ने प्रक्रियाको सुरुवात हामीले गरेका थियौँ। आज पटक पटक खेलकुद मन्त्रालय माओवादी नेतृत्वमै राखेर पटक पटक खेलकुद परिषदको सदस्य सचिव माओवादीले नै पठाएर यो क्षेत्रमा सकेसम्म संस्थागत विकास गर्ने कोसिस हामीले गर्दै आयौँ। र यति बेला मलाई सन्तोष र गर्वको महसुस हुन्छ कि अहिले नेपाली खेलाडीहरूले विभिन्न विधामा, खेलका विभिन्न क्षेत्रमा राष्ट्रिय स्तरमा मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि स्वर्ण पदकदेखि विभिन्न पदकहरू लिने र नेपाल राष्ट्रको इज्जत र प्रतिष्ठालाई विश्वमा स्थापित गर्ने काम राम्रैसँग हुँदै गएको छ। र के देखिन्छ भने राज्यले अलि बढी ध्यान दिने हो, यसमा लगानी गर्ने हो, खेलाडीहरूलाई अझ बढी उत्प्रेरित गर्ने हो, उनीहरूको जीविकाको ग्यारेन्टी गर्ने हो र यसमा व्यवस्थापनको राम्रो वातावरण बनाउने हो, भौतिक पूर्वाधारको वातावरण बनाउने हो भने यो क्षेत्रले आउने दिनमा गुणात्मक प्रगति हासिल गर्न सक्छ। माओवादी केन्द्रले र अखिल नेपाल खेलकुद महासंघले अब राम्रैसँग यो विषयलाई गति दिन जरुरी छ। हाम्रो तर्फबाट अझ आक्रामक ढङ्गले हस्तक्षेप गर्न जरुरी छ। म तपाईहरू सबैलाई विशेष रूपले अपिल गर्न चाहन्छु कि हाम्रो हस्तक्षेप बिना, हाम्रो सक्रियता बिना र हाम्रो गति बिना यो क्षेत्रमा क्रान्तिकारी रूपान्तरण गर्न सम्भव छैन। घटनाक्रमले साबित गरिसकेको छ। जति जति बेला माओवादी केन्द्रको नेतृत्वमा खेलकुद मन्त्रालय हुन्छ, खेलकुद परिषद हुन्छ, यो क्षेत्र हुन्छ, त्यति त्यति बेला यसमा गुणात्मक प्रगति भएको छ।